हालेलुया। परमेश्वर पिताको नै महिमा भएको होस्। सर्वप्रथम यहाँहरू सबैजनालाई प्रभु येशूको नाममा न्यानो ख्रिस्ट अभिवादन, जय मसीह। अनि म चाहिँ सन्ध्या गुरुङ है। अब भन्नुपर्दाखेरि म चाहिँ छोरी चाहिँ लिम्बूको हो, तर मेरो श्रीमान गुरुङ हुनुभएको हुनाले चाहिँ है सन्ध्या गुरुङ भनेको छु। अनि बप्तिस्मा लिएको चाहिँ मैले इजरायलमा हाम्रो युनाइटेड नेपाली चर्च तेल अभिभबाट लिएको, हाम्रो आदरणीय पास्टर माया उहाँबाट। अनि 2018मा परमेश्वर पिताको नै महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। अनि म चाहिँ प्रभुमा कसरी आएँ भन्दामा म चाहिँ पहिला पहिला है प्रभु परमेश्वर पितामा विश्वास त लाग्थ्यो, तर म चर्च पनि जान्थेँ, सबै मन्दिरहरू पनि जान्थेँ है। तर मन्दिरहरू जान्थेँ त्यतिखेर म त अन्य जाति थिएँ, प्रभुमा विश्वास गरेको थिइनँ। अनि मन्दिर जान्थेँ, अनि मन्दिरमा जाँदाखेरि है सबै ठाउँमा त्यहाँ देख्थ्यो। अब मान्छेहरूले कति अब पूजा गर्दाखेरि चामलहरू अक्षताहरू फाल्छ नि है, अनिखेरि टिकाहरू लाउँछ। अनि मैले चाहिँ भन्थेँ यति धेरै चामलहरू चाहिँ किन फालेको होला, यस्तो चामलहरू भुइँभरि, यस्तो चामलहरू चाहिँ खान नपाउनेहरूलाई बच्चाहरूलाई दिएको भए चाहिँ कति उनीहरूले पेटभरि खान्थ्यो होला जस्तो लाग्थ्यो है। अनि फेरि जान्थेँ म पनि मन्दिरमा खुब जान्थेँ, भजन कीर्तनहरू गाउँथेँ, कीर्तन मण्डलीमा जान्थेँ, कता कता है जान्थेँ। अनि शिव भगवान्कोमा भन्थ्यो। फेरि अब शिवलिङ्ग अरे, अब शिवलिङ्ग भन्ने के हो थाहा छैन, दुध मात्रै चढाउँथ्यो। अनि हामी पनि लौ दुध चढाएको चाहिँ राम्रो अरे भन्थ्यो। अनि शिवलिङ्गमा पनि दुधहरू यति चढाउँथ्यो है। अनि धारा दुधहरू बगेको देखेर चाहिँ मैले चाहिँ फेरि मनमा यस्तो लाग्थ्यो, अनि यति धेरै दुधहरू किन चाहिँ त्यसै फालेको होला, यस्तो खोला बगिरहेछ दुधको, सानसानो बच्चाहरूले खानु पायो भने कस्तो पेट भर्थ्यो होला जस्तो लाग्थ्यो है। अनि जान्थेँ म मन्दिर पनि जान्थेँ। अनि पछि बुढासँग अब बिहा गरेर आएँ, बिहा गरेपछि फेरि बुद्ध धर्ममा पनि लाएँ, अनि बुद्धिस्ट पनि भएँ है। अनि बुद्धिस्टमा हुनुभन्दा चाहिँ हामीले टप्चे गर्छ, अनि टुप्पी काटेर चाहिँ हाम्रो है माघे सङ्क्रान्ति दिनमा चाहिँ हाम्रो एकजना गुरु हुनुहुन्थ्यो, मेरो उहाँ चाहिँ मित बाबा पनि हुन्थ्यो है, ज्ञान सागर लामा। अनि उहाँले चाहिँ मलाई टुप्पी काटेर मेरो टप्चे पनि गरिदिनु भयो, अनि माला पनि दिनुभयो बुद्धिस्टको माला। अनि बिहान बेलुका माला पनि जप्थेँ, बिहान पनि जप्थेँ, दिउँसो पनि जप्थेँ, बेलुका पनि जप्थेँ, राति सुत्ने बेलामा जप्थेँ है। अनि सधैँ जान्थेँ। अनि मलाई चाहिँ मनमा चाहिँ के जस्तो लाग्थ्यो भने होइन मान्छेहरूले यसरी भगवान् मानेको छ, यो भगवान् चाहिँ कहाँबाट ल्यायो होला है। अब हिन्दू धर्ममा ल ब्रह्म अरे, शिव अरे, पार्वती, लक्ष्मी, यति धेरै भगवान् अनि कसरी होला भन्थेँ। अनि फेरि म बुद्धिस्टमा गएँ, बुद्धिस्टमा पनि अब भन्छ नि है ल यो बत्ती बाल्यो भने स्वर्ग जान्छ अरे है, कसैको मरेको मान्छेको नाममा बत्तीहरू बाल्छ स्वर्ग जान्छ अरे भन्थ्यो। फेरि त्यहाँ पनि अब बुद्धिस्टको नि अब के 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 भन्ने थुप्रै हुन्छ नि है, बुद्ध भगवान्को नि अब है पुरा चाहिँ हुन्थ्यो। अनि मैले चाहिँ खासमा चाहिँ होइन यति धेरै आउँछ, खासमा चाहिँ यो चाहिँ कहाँबाट अब हामीले पूजा पनि गरिरहेका छौँ, यो चाहिँ खासमा चाहिँ कसरी सृष्टि भयो, यसबाट चाहिँ हामीले के पाउँछौँ है। अब बत्ती बालेछ, बत्ती बाले चाहिँ यो खासमा योबाट चाहिँ अब बत्ती बालेर त अब बुद्धिस्टहरूको धर्म भन्छ है, मान्छे मरेपछि बत्ती बाल्नु, सबैले बत्ती बाल्नु, जतिजनाले चाहिँ बत्ती बाल्यो उति स्वर्गमा चाहिँ उनीहरूको चाहिँ बाटो उज्यालो हुन्छ अरे, बाटो पाउँछ अरे भन्थ्यो। अनि है अनि खासमा अब फेरि सबै कुरा छ, तर यो चाहिँ कहाँबाट आएको है, मलाई चाहिँ गहिरोको गुप्त कुराहरू चाहिँ कहाँबाट उत्पन्न भयो, कसरी चाहिँ यो चाहिँ कसरी मुक्ति पाउँछ भनेर मात्रै मलाई बुझ्न मन लाग्थ्यो है। अनि हुँदा हुँदा हुँदाखेरि चर्च पनि जान्थेँ। अनि म चाहिँ इजरायलमा हुँदा हुँदै म इजरायलमा है आज भन्दाखेरि 2006मा चाहिँ इजरायल गएँ। अनि इजरायलमा पनि म बेला बेला साथीहरूसँग जान्थेँ चर्च। अनि एक दिन चाहिँ हाम्रो रायल दुर्गा बहिनी है, उहाँले चाहिँ हामी जाँदाखेरि ल दिदी यो बाइबल पढ्नुहोस् है भनेर दिनुभएको थियो है। यो के छ तपाईँले कोही कोही बेला यसो फुर्सदको बेला पढ्नुहोस् है भनेर दिनुभएको थियो। अनि बाइबल राखिराखेँ मैले, हुन्छ भनेर राखेँ, तर मैले चाहिँ स्वार्थको भावनामा मात्रै मैले राख्थेँ है। अनि बाइबल राख्यो भने चाहिँ भूतले तर्साउँदैन अरे, अनि केले पनि तर्साउँदैन अरे भनेर विश्वास चाहिँ गर्थेँ। अनि सिरानीमा चाहिँ बाइबल राख्थेँ, त्यो बाइबलमा चाहिँ के छ भनेर चाहिँ मैले कहिले पनि पढिनँ है। हुँदा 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 अनि कि त्यतिकै मैले बाइबल पनि थन्काएर राखेको छु है। अनि मेरो अब पुरानो इम्प्लोयर बित्यो, अनि नयाँ इम्प्लोयर अर्कोको अहिले भन्दाखेरि 7 वर्ष अगाडि चाहिँ अर्को इम्प्लोयरकोमा आएँ। अनि त्यो इम्प्लोयरकोमा आउँदाखेरि चाहिँ अनि मैले चाहिँ त्यो नयाँ घरमा पहिला मलाई विश्वास थियो इजरायलको घरमा चाहिँ कहिले पनि तर्साउँदैन अरे, केही पनि हुँदैन अरे भनेर है। अनि जब म त्यो घरमा नयाँ काममा गएँ, अनि नयाँ काममा गएपछि त मलाई त ल है त्यसै पनि मेरो छेउमा को हिँडेको जस्तो लाग्ने, सुतिरहेको बेलामा पनि भित्र बाहिर हिँडेको जस्तो लाग्ने, अगाडि पछाडि छाया हिँडेको जस्तो लाग्ने है।
अनि कस्तो मन पनि झ्यालबाट पनि हेरेको जस्तो लाग्ने, त्यसै डर लाग्ने, निन्द्रा लाग्ने नलाग्ने त्यस्तो भयो है। के गर्ने के गर्ने भने अनि के मैले साथीहरूलाई सोधेँ, मलाई त सधैँ यस्तो हुन्छ, के गर्ने होला, राति मेरो अगाडि पछाडि कालो छाया हिँडेको जस्तो लाग्छ, मेरो नजिक वरिपरि हिँडेको जस्तो लाग्छ भने। अनि हाम्रो हिन्दू साथी, अब म नारीको लागि नारीमा पनि सदस्य छु है त्यहाँनिर। अनि दिदी बहिनीहरूलाई सोधेँ, अनि मलाई त राति त यस्तो हुन्छ, के गर्ने होला भने एकजना बहिनीले भन्यो, दिदी त्यो हरिओम हरिओम चाहिँ 108 जोडा पेन्सिलले चाहिँ 108वटा अक्षर लेखेर चाहिँ सिरानी मुनि हालेर सुत्नु त केही पनि हुन्न भनेर है। मैले पनि लेखेँ हरिओम हरिओम 108वटा लेखेर चाहिँ सिरामुनि राखेर मजाले सुतेँ। अनि के को हुन्छ, के पनि भएन, फेरि पनि अगाडि आएको जस्तो लाग्छ छाया है, मेरो छेउमा आएर उभिएको जस्तो पनि लाग्छ। अनि भएन। अनि फेरि कसैले चुप्पी ल्याएर सुत्नु भने चुप्पी ल्याएर राखे पनि त्यस्तै लाग्थ्यो, मनमा डर त्रास लाग्थ्यो है। अनि एक दिन त मैले यस्तो अब लुगाहरू मिलाउनु पर्यो भनेर दराजहरू खोल्दै मिलाउँदै गएको थिएँ। अनि त्यतिखेर त मैले त बाइबल राखेको त बिर्सेको रहेछु, बाइबल र पुतुक्क झऱ्यो है। अनि बाइबल पुतुक्क झर्दाखेरि त अनि मलाई त ओहो मेरो त बाइबल त भेटाएँ नि, पहिलादेखि मलाई त विश्वास थियो बाइबल राख्यो भने चाहिँ भूतले तर्साउँदैन अरे भनेर। अनि म त स्वार्थ भावनामा मात्रै अनि सिरानी मुनि बाइबल राख्दै सुत्दै, सिरानी मुनि बाइबल राख्दै सुत्दै चाहिँ त्यसै मनमा पनि आनन्द भएको जस्तो लाग्थ्यो है, निन्द्रा लाग्थ्यो। अनि एकचोटि चाहिँ मैले यसो हेरेँ, यो बाइबलमा हाम्रो रायल दुर्गा बहिनीले त बाइबल पढ्नु भनेर दिनुभएको होइन, कहिले पनि पढेको छुइनँ, खालि सिरानी मुनि मात्रै राखेको छु। अनि अब यहाँ चाहिँ के रहेछ त, पढ्नु पर्यो भनेर पढेँ है। अनि पढ्दाखेरि त संसार त्यहाँनिर चाहिँ परमेश्वर पिताले संसार कसरी चाहिँ उत्पन्न भयो भनेको बारेमा रहेछ है। अनि उत्पत्ति पुस्तक पढेँ, अनि प्रस्थान पुस्तक पनि पढेँ। अनि प्रस्थान पुस्तकमा पनि परमेश्वर पिताले चाहिँ इजरायलीहरूलाई चाहिँ है प्रतिज्ञाको देशमा ल्याउनु भएको है, 40 वर्षसम्म चाहिँ उहाँलाई चाहिँ कसरी मन्ना खुवाएर 40 वर्षसम्म चाहिँ कसरी डोराइ हिँड्नुभएको है, दिनमा बादलको खामा बनेर है, र यस्तो घाम टन्टलपुर घाममा, अनि राति चाहिँ आगोको पर्खाल बनेर राति जाडोमा चाहिँ परमेश्वर पिताले कसरी डोराएर हिँड्नुभएको, संसार कसरी सृष्टि गर्नुभएको सबै मैले उत्पत्ति र प्रस्थानमा पढ्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ मैले ओहो मैले खोजेको त परमेश्वर पिता कसरी चाहिँ के हुनुहुन्छ भनेको त बाइबलमा पो रहेछ भनेर है। त्यहाँबाट उत्पत्ति पुस्तक पनि पढेँ, प्रस्थान पनि सबै पढेँ। हुँदाखेरि मलाई परमेश्वर पितामा त यस्तो विश्वास लाग्यो है। हुँदा हुँदै अनि बाइबल पनि राखेर गएपछि मैले त्यो पढ्दै जाँदाखेरि अनि मलाई पनि मनमा पनि आनन्द शान्ति आउनु लाग्यो, आउनु थाल्यो है। अनि मलाई चाहिँ अब परमेश्वर पिता मलाई विश्वास लाग्यो मनमा, मैले चाहिँ अहिलेसम्म खोजेको चाहिँ यहाँ पो बाइबलमा पो रहेछ, परमेश्वर पिताले कसरी संसार सृष्टि गर्नुभयो, कसरी मानिसहरूलाई बनाउनु भयो है आफ्नै स्वरूपमा। अनि मानिसहरूलाई हामीले विश्वास गऱ्यो भने चाहिँ परमेश्वर पिताले चाहिँ हामीलाई कसरी चाहिँ आशिष दिनुपर्छ, हरेक कदम पाइलामा चाहिँ परमेश्वर पिताको अनुग्रह कृपा निगाह हुन्छ भनेर मैले थाहा पाएँ है। अब हामीले अनि त्यहाँबाट मैले पढ्दै पढ्दै जाँदाखेरि अनि हाम्रो बहिनीहरूसँग पनि है कुरा गरेँ। अनि पछि परमेश्वर पिता मात्रै, अनि कसैले मलाई केही पनि भनेको होइन, अनि अब है क्रिस्चियन भनेर यस्तो पनि भनेको होइन, उस्तो पनि भनेको होइन, तर मैले परमेश्वर पितामा चाहिँ कसरी चाहिँ हामीले चाहिँ परमेश्वर पितालाई हामीले विश्वास गऱ्यो भने चाहिँ हामीले चाहिँ कस्तो आशिष मुक्ति पाउँदो रहेछ भनेपछि मलाई आनन्द लाग्यो। हुँदै हुँदै पढ्दै पनि गएँ, प्रभु येशूको बारेमा पनि सबै हुँदै पढ्दै गएँ है। हुँदाखेरि अनि मलाई चाहिँ परमेश्वर पितामा विश्वास लाग्यो। अनि मैले बाइबल जति पनि पढ्दै गएँ, अनि बाइबल पढ्दाखेरि मलाई आनन्द शान्ति पनि मनबाट पिरबाट पनि मनबाट शान्ति है, पिरहरू पनि हटेको जस्तो लाग्यो। अनि त्यो जति पनि मैले त्यो मनमा मलाई चाहिँ डर छाया हिँडेको जस्तो, कालो छाया हिँडेको जस्तै लाग्थ्यो। अनि मनमा राति पनि डर लाग्थ्यो, निन्द्रा लाग्थेन। त्यस्तो पनि मलाई ए परमेश्वर पिताले हामीलाई विश्वास गर्ने सबै कुरामा चाहिँ परमेश्वर पिताको कृपा निगाह चाहिँ हामी माथि हुने रहेछ, हामीलाई सुरक्षा दिने रहेछ। जति हामीले विश्वास गर्छौँ हामी आत्माबाट चाहिँ परमेश्वर पिताले चाहिँ हामीलाई सबै कुरा दिनुहुन्छ भनेर चाहिँ मलाई विश्वास लाग्यो है। अनि मैले अनि हाम्रो युनाइटेड नेपाली मण्डली तेलअभिभमा चाहिँ अनि मैले ग्रहण गरेँ। अनि ग्रहण गरेर बप्तिस्मा पनि लिएँ। अनि फेरि त्यहाँबाट फेरि जति पनि बप्तिस्मा लिएर फेरि प्रभु हामी प्रार्थना जुनमा हाम्रो राहेल बहिनी दुर्गा बहिनीलाई ल मैले त प्रार्थना पनि गर्न जान्दिनँ, कस्तो गर्ने हो कसो गर्ने हो भनेपछि उहाँहरूको अब झुन्डमा पनि है हाम्रो जीवनको रोटी मै हुँ आमेन सङ्गति छ। हाम्रो बिहान हामी 9 बजेमा हामी भेला हुन्छौँ, सधैँ प्रार्थनाकोहरू गर्छौँ है। अनि उहाँले सिकाउनु भयो यसरी धन्यवादको प्रार्थना यसरी गर्नुपर्छ, हामीले अर्जबिन्तीको प्रार्थना यसरी गर्नुपर्छ, हामीले चाहिँ सबैको लागि हामी चाहिँ कसरी चाहिँ प्रभुमा हामी बस्ने, हामी नम्रता भएर प्रेममा भएर हामीले है अरूसँग रिसराग गर्नु हुँदैन। हामी नम्र भएर प्रभुको चाहिँ जसरी प्रभुले चाहिँ हामीलाई चाहनुहुन्छ, हाम्रो प्रभु परमेश्वर पिता जसरी पवित्र हुनुहुन्छ येशू प्रभु, त्यसरी नै हामी पनि पवित्र हुनुपर्छ भनेर हामीमा चाहिँ है रिस रागहरू हटाउनुपर्छ भनेर चाहिँ अनि बुझ्दै गएँ, सिक्दै गएँ। हुँदा हुँदै अहिले है जसरी हामी भन्नाले अब हामी त सबै विश्वासी भइहाल्यौँ है। हामी म पहिला अब संसारमा हुँदाखेरि चाहिँ कसरी चाहिँ अब क्रोधमा रिसमा डाहमा हुन्थ्यो, तर अहिले चाहिँ हामीले बाइबल पढ्दै गएपछि अझै जति बाइबलहरू पढ्दै गयो उति हामीले रहस्य र गुप्तको कुराहरू हामीले बुझ्न सक्ने रहेछौँ। अनि हामीमा भावनामा पनि हामीलाई है नम्र हुन आउने रहेछ। अनि हामी जति बाइबल पढ्छौँ हामीलाई जति पिर कष्ट भए पनि हामीलाई प्रभुले हामीलाई जुटाइदिनुहुन्छ, हामीलाई डोराउनुहुन्छ, सबै कुरामा हामीलाई आशिष दिनुहुन्छ। हामीले विश्वास मात्रै गर्नुपर्छ परमेश्वर पिताबाट चाहिँ हामीले सबै थोक परमेश्वर पिताले नै हामीलाई शान्तिमा ल्याउनु हुनेछ, आनन्दमा ल्याउनु हुनेछ, हामीलाई मुक्ति दिनुहुनेछ भन्ने चाहिँ है बुझ्दै गएँ। अनि परमेश्वर पितालाई धन्यवाद भएको होस्। आजको दिनसम्म मलाई जस्तै परि आए पनि हरेक कदम पाइलामा चाहिँ परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ भनेर चाहिँ ढुक्क हुन्छु है। जस्तै पिर परे जे गरे पनि परमेश्वर पिताले गरिहाल्नुहुन्छ नि भनेर मनमा चाहिँ है एउटा परमेश्वर पितामाथि विश्वास लाग्छ। अनि जता हिँडे पनि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हामीसँग साथमा हुनुहुन्छ। उहाँ हामीसँग भएपछि त हामीलाई केहीले पनि केही पनि डर हुँदैन, शान्तिमा आउँछ, आनन्दमा आउँछ भनेर चाहिँ है आनन्द शान्ति आउँछ। परमेश्वर पितालाई धन्यवाद भएको होस्। ढिला भएर पनि है 2018 सालमा बप्तिस्मा लिएको अप्रिलको 14 तारिक है, त्यतिखेर चाहिँ वैशाखको 1 गते पनि थियो नयाँ साल परेको। परमेश्वर पितालाई नै धन्यवाद भएको होस्। अनि प्रभुमा चाहिँ अहिले आनन्दमा छु, शान्तिमा छु है सबै कुरामा। अब म घरमा त म परिवारमा एक्लो छु अहिले विश्वासी, तर अलिअलि मौका पाएँ भने छोराछोरीलाई पनि है कोसिस यसो प्रभुको बारेमा चाहिँ विशेष गरी चाहिँ मलाई भजन सङ्ग्रह 91 को चाहिँ 1 देखि 16 सम्म पद एकदम राम्रो लाग्छ है। अनि छोराछोरीहरूलाई बुढालाई जसलाई भए पनि सुनाउँछु बेला बेला, फेरि पनि दोहोऱ्याउँदै सुनाउन चाहन्छु है। अनि प्रभुको असल असल वचनहरू बताउँछु, हेर है प्रभुलाई हामीले विश्वास गऱ्यौँ भने चाहिँ प्रभुले हामीलाई कसरी चाहिँ हरेक कुरामा कदम पाइलामा प्रभुले हामीलाई साथ दिनुहुन्छ, हामीलाई उहाँले आशिष सबै कुरामा हामीलाई चाहिँ उहाँले बिरामी भएको बेलामा पनि प्रार्थना गर्छौँ, चङ्गाइ गर्नुहुन्छ। हरेक कुरामा चाहिँ प्रभुबाट चाहिँ हामी जति प्रभुमा विश्वास गर्छौँ पिता परमेश्वरमा उहाँले हामीलाई सबै कुरामा सुरक्षा दिनुहुन्छ। उहाँको कृपा निगाह अनुग्रह सबै सदा सर्वदा रहि नै रहन्छ भन्ने विश्वास गर्छु। जय मसीह। यहाँहरू सबैजनालाई मैले पाएको आशिष अनि प्रभुमा चाहिँ कसरी म चाहिँ आएँ भनेको बारेमा चाहिँ बताएको छु है। धन्यवाद।